मैले जीवनमा लिएको, अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्छु। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढ्यौँ। आज तपाईँहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जुट्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। अब उज्यालो नेपालको बारेमा मैले धेरै व्याख्या गरिरहनु परेन, मैले ब्याकग्राउन्डमा यस्तो पृष्ठभूमि भनिसकेँ। उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ, यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहितको उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ।